ब्याङ्ककमा भएको प्रधानमन्त्री ओली र भारतीय नरेन्द्र मोदीको भेटलाई दुवै पक्षले सौहार्दपूर्ण र सार्थक भने पनि हिमालयन संवादमा प्रधानमन्त्री ओलीको भारतप्रतिको कटाक्षले यो भेटले ठोस निष्कर्ष निकाल्न नसकेको देखाउँछ। सधैँ चिया खुवाउने साथीले एक दिन नखुवाउँदा रिसाउने र अर्काको कुलो भत्काउने जस्ता भनाइले भारतको परम्परागत प्रभाव र त्यसमा आएको परिवर्तन संकेत गर्छ। लिपुलेख कालापानी विवाद, अमेरिकी सहयोग कटौतीमा भारतको हस्तक्षेपको आशंका र पूर्व राजाको मुद्दामा भारतको समर्थनको शंकाले अविश्वासको खाडल देखिन्छ। प्रधानमन्त्री ओलीले शासकहरूले पहिला भूराजनीतिक जटिलताका नाममा भारतलाई खेल्न दिएर बानी बिगारे भनेर भारतलाई दोष दिए पनि उनको नेतृत्वमा यो सम्बन्ध सुधार्न ठोस पहल भएको छैन। ब्याङ्कक भेटमा यस्ता मुद्दा उठे पनि होला, मन्तव्यमा यसको झल्को छ, तर प्रधानमन्त्री ओलीको मन्तव्यले समाधानको कुनै संकेत दिँदैन। अर्काको खेतको कुलो नभत्काऊ भन्ने भनाइले भारतले अमेरिकी सहयोग रोकेर प्रभाव कायम राख्न खोजेको आरोप संकेत गर्छ। ट्रम्पले दक्षिण एसियामा भारतको सुझावलाई प्राथमिकता दिने नीतिमा यो शंका आधारहीन नहोला, तर ठोस प्रमाण बिना अभिव्यक्ति दिनु तनावको अर्को संकेत हो। यो परिस्थितिले नेपालको आर्थिक स्वतन्त्रता र कूटनीतिक स्वायत्ततामाथि प्रश्न उठाउँछ। यदि भारतले अमेरिकी सहयोग रोक्न प्रभाव पारेको हो भने यो बाह्य हस्तक्षेपको चिन्ताजनक उदाहरण हो। तर प्रधानमन्त्री ओलीले यो चुनौती समाधान गर्न कुनै ठोस योजना अघि सारेका छैनन्। प्रधानमन्त्री ओलीले बीआरआईको प्रत्यक्ष उल्लेख नगरे पनि छिमेकको नीतिलाई प्राथमिकतामा अर्को छिमेकीले सघाउनु पर्ने कथनले चीनसँगको आर्थिक सहकार्य संकेत गर्छ।